दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। र यो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने पटक्कै नबिर्सिनुहोला। र आज हामी कुरा गर्नेछौँ बुहारी भाग 216 र 216 मा के के हुन्छ दर्शकवृन्द, आउनुहोस् र यो भिडियोलाई पुरासम्म हेर्नुहोस् भन्न गइरहेको छु। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ को हालत कस्तो बनाइसकेका छन् र ती शक्ति ती भयङ्कर ठुला गुन्डा हुन् भन्ने पनि हामीले सुनिसकेका छौँ। हो दर्शकवृन्द, अब भने राम निकै समस्यामा परेका छन् र गाउँका मान्छेहरू पनि निकै डरेका छन्। र दर्शकवृन्द, यो समस्याको समाधान के रामले गर्न सक्छन् होला त, या त गाउँका मान्छेहरू निकै ठुलो समस्यामा पर्न सक्छन् होला त के साँच्चै? दर्शकवृन्द, अब भने आउने भागलाई नछोडी हेर्नुहोला, किनभने यो भागमा निकै ठुलो भइरहेको छ। जस कि त राम्रै हुने हो कि त नराम्रै हुने हो। दर्शकवृन्द, जो मलाई लाग्छ राम्रै होस्, रामले जितोस् र समाजलाई पनि केही नहोस् भन्न चाहन्छु। हो दर्शकवृन्द, अब भने शक्तिले आफ्नो छोरालाई लिइसकेका छन् र अब भने शक्तिले अब के गर्छन् भन्ने कुरा भने थाहा छैन। तर दर्शकवृन्द, राम भने डराउँदैनन्, कसैप्रति पनि डराउँदैनन्, न झुट बोल्छन् न केही बोल्छन्। दर्शकवृन्द, राम भनेका केही नडराउने मान्छे हुन्। दर्शकवृन्द, अब भने विक्कीलाई छुटाइसकेका छन् र मुना भन्छन् शक्तिलाई अब रामले तेरो छोरोलाई मारिदिन्छ भन्ने बेला ठ्याक्कै त्यो समयमा विक्कीको स्वागत हुन्छ। र दर्शकवृन्द हाँस्दै हाँस्दै भन्छ, हेर मेरो छोरा त आयो, के गर्न सक्यो तेरो रामले, अहिलेसम्म त के गर्न सकेको छैन र अब गर्नेवाला पनि छैन भन्ने जस्तो कुरा गर्छ। तर दर्शकवृन्द, मुना भने एकदमै डराइसकेकी थिइन् र मुना कोठाभित्र जान्छन् र एकछिन रुन थाल्छिन्। र दर्शकवृन्द, अब आउने एपिसोडमा भने निकै खतरा हुनेछ। र दर्शकवृन्द, म भन्न चाहन्छु रामले जितोस् र समाजलाई पनि बचाओस्। र दर्शकवृन्द, समाजका मान्छेप्रति निकै डराइसकेका छन् र रामलाई समाजमा केही भएपछि तैँले जिम्मा लिन्छस् भन्ने जस्तो कुरा गरेका।
र दर्शक।
दर्शकवृन्द, अब भने हामी भिडियोको अन्तिम तर्फमा आइसकेका छौँ। र दर्शकवृन्दहरूलाई यो भिडियो कस्तो लाग्यो भन्ने प्रतिक्रिया दिन भने पटक्कै नबिर्सनुहोला। र दर्शकवृन्द, अब भने रामले जितोस् र शक्तिले हटोस् र शक्ति आफ्नो घर जाओस् र रामको समाजमा कुनै पनि समस्या नपरोस्। चाहनुहुन्छ भने राम र राम लेख्न भने पटक्कै नबिर्सिनुहोला, किनभने दर्शकवृन्द रामको फ्यानहरू कति छन् भन्ने हामीलाई पनि थाहा हुनेछ। र दर्शकवृन्द, अब भने यो भिडियोलाई समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।